जिन्दगीका चाहना खोली तर्न थाले आमा, जिन्दगीका चाहना खोली तर्न थाले आमा, यो मनका सबै रहरहरू मर्न थाले आमा। तिम्रो सम्झनाले जलिरहन्छ मुटु दिनहुँ, तिम्रो सम्झनाले जलिरहन्छ मुटु दिनहुँ, आँखाबाट आँसु धारा झर्न थाले आमा, जिन्दगीका चाहना खोली तर्न थाले आमा, यो मनका सबै रहरहरू मर्न थाले आमा। सिर्जु सुमन सिन्धुलीको सर्जक हुनुहुन्थ्यो उहाँ। सिर्जु सुमनजीकै मिठो मुक्तकसँगै नमस्कार यहाँहरू सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीको बसाइबाट प्रस्तुत हुने मुक्तकिला मनहरूको एउटै मात्रै कार्यक्रम मुक्तक मञ्जरी। हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे तपाईँहरू हामीलाई साहित्यिक चौतारीको फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने युट्युबको माध्यमबाट मुक्तक मञ्जरी सर्च गरेर विश्वको जुनै पनि कुनामा रहेर आफ्नो फुर्सदिलो समयमा हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। त्यसै गरी हाम्रो मिडिया पार्टनर रूपमा सहयात्रा गरिरहेको छ रेडियो स्वतन्त्रले। रेडियो स्वतन्त्रको वेबसाइट www.swatantraKhabar.com लगइन गरेर पनि हामीलाई विश्वको कुना कुनामा रहेर सुनेर साथ दिन सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, तपाईँ तमाम साहित्यिक पारखी मनहरूले नै हामीलाई लेखी पठाउनुभएका मिठा मिठा लेख रचनाहरूलाई हाम्रो आवाजको माध्यमबाट विश्वको कुना कुनासम्म फैलाउने प्रयत्नमा लागिरहेका छौँ र त्यही दौडानमा आज पनि हामी तिनैजना हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रनिल, बाहुनडाकी 5 झापा, हाल मलेसियाबाट यो आवाज हजुरहरू समक्ष दिइरहेको छु। त्यसै गरी आजको मुक्तक मञ्जरीको 20औं अङ्कलाई औपचारिक रूपमा अघि बढाइदिनु हुन प्रिय मित्र एलिसा पौडेलजीलाई नै अनुरोध गर्न चाहन्छु।
थोरै लाली लगाउँछु ऐना मलाई जिस्काउँछ, आँखा काला बनाउँछु ऐना मलाई जिस्काउँछ। थोरै लाली लगाउँछु ऐना मलाई जिस्काउँछ, आँखा काला बनाउँछु ऐना मलाई जिस्काउँछ। ऊ आउँछ रे भरे बेलुका चौतारीमा भेट्न मलाई, आफैले आफैलाई सजाउँछु ऐना मलाई जिस्काउँछ। थोरै लाली लगाउँछु ऐना मलाई जिस्काउँछ। नमस्कार मित्रहरू, कार्यक्रम मुक्तक मञ्जरीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म एलिसा पौडेल। सँगै आवाजबाट साथ दिनको लागि हुनुहुन्छ मित्र रूपक प्रनिल, प्रविधिबाट हुनुहुन्छ दाजु अर्जुन कोरङ्गी गुरुङ। कार्यक्रम मुक्तक मञ्जरी यहाँहरूले हरेक साताको आइतबार यसै समयमा सुन्दै आइरहनु भएको छ, जसमा हामी यहाँहरूले नै पठाउनुभएका सुन्दर सुन्दर मुक्तकीय हरफहरूमा आफ्नो आवाज भर्ने गर्दछौँ। मित्रहरू, यो हप्ताको कार्यक्रम चुकु प्रकाश मुक्तक दोहोरीले आयोजना गरेको वैदेशिक रोजगार विषयक मुक्तक दोहोरीमा केन्द्रित रहेर सञ्चालन गर्ने जमर्को हामीहरूले गरेका छौँ। थाहा छैन यहाँहरूलाई मनपर्छ कि पर्दैन। यहाँहरूले कार्यक्रम सुनिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यही आशा र अपेक्षासँगै अब कार्यक्रमको ढोका उघार्न चाहन्छौँ हामी यो पहिलो साङ्गीतिक विश्रामपछि।
कार्यक्रमको पहिलो साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोतावृन्दहरूमा।
तपाई तमाम साहित्यिक मनहरूले नै सिर्जना गर्नुभएका, फुलाउनुभएका, फलाउनुभएका तिनै मिठा मिठा साहित्यिक लेख रचनाहरू लिएर सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ र तिनै मिठा मिठा लेख रचनाहरूलाई नै हामी वाचन गर्न छौँ। प्रिय श्रोतावृन्दहरू, कार्यक्रम मुक्तक मञ्जरीको आजको 20औं अङ्कको बसाइमा हामीले भर्खरै मात्र समापन गरिएको चुकु प्रकाश अनलाइन मुक्तक दोहोरीमा वैदेशिक रोजगार शीर्षकमा लेखिएका मुक्तकहरूलाई नै हामी उठाउने जमर्को गरिरहेका छौँ। तिनै मुक्तकहरूलाई अब हामी वाचन गर्ने अनुमति चाहन्छौँ। मेरो हातमा यति बेला परेको छ कृष्ण जीसी कपिल मटेला 7 सुर्खेतको सर्जक हुनुहुन्छ उहाँ। कृष्ण जीसी कपिलजीको मुक्तकलाई म वाचन गर्न गइरहेको छु। परदेशको दुःख उतै थाती राखी आउनुहोस्, बा आमा र प्रेयसीलाई साक्षी राखी आउनुहोस्। हामी मिली विकासको नयाँ ढोका खोलौँ न, हामी मिली विकासको नयाँ ढोका खोलौँ न, त्यहाँ चुहाउने रगत पसिना बाँकी राखी आउनुहोस्, त्यहाँ चुहाउने रगत पसिना बाँकी राखी आउनुहोस्। परदेशको दुःख उतै थाती राखी आउनुहोस्, बा आमा र प्रेयसीलाई साक्षी राखी आउनुहोस्। साँच्चै नै निकै मिठो मुक्तक थियो। परदेशमा दुःख जति दुःख गर्नुहुन्छ त्यो दुःख बरु फर्केर आफ्नै मुलुकमा गर्नु, आफ्नो बा आमा प्रेयसीलाई मनमा राख्नु, सम्झेर फर्किनु, हामी सबै मिलेर विकासको बाटोमा लागौँ न भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा कृष्ण जीसी कपिलजी। उहाँलाई यति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
सर्वप्रथम मेरो हातमा रहेको छ सङ्खुवा सभाका मुक्तक मन सागर जङ देवानजीको मुक्तकीय हरफहरू। उहाँ हाल जापानमा रहँदै आउनुभएको छ। आधुनिक युगमा पुरानो कृषि प्रणाली काम हुन्न, उब्जनी गर्यो ढुवानी साधन र वस्तुको दाम हुन्न। आधुनिक युगमा पुरानो कृषि प्रणाली काम हुन्न, उब्जनी गर्यो ढुवानी साधन र वस्तुको दाम हुन्न। त्यसैले युवा परदेशतिर पलायन भएका छन्, स्वदेशमा दिनभर खटे तापनि खानलाई माम हुन्न। आधुनिक युगमा पुरानो कृषि प्रणाली काम हुन्न। यो युग आधुनिकताको युग हो र पनि नेपालमा कृषि क्षेत्रमा आधुनिकीकरण हुन सकेको छैन। दिनभरि मरिमेटेर काम गरे तापनि साँझ खानलाई केही पुग्दैन। त्यही कारण हो युवाहरू विदेश पलायन हुनुको भन्दै हुनुहुन्थ्यो सागर जङ देवानजी आफ्नो मुक्तकीय हरफमा। यो मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी मेरो हातमा यति बेला सरू कडेल वीरेन्द्रनगर चितवनकी सर्जक हुनुहुन्छ। सरू कडेलजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। पाइला अघि चाली सर्नुपर्छ हामीले, रित्तिएको भक्कारी भर्नुपर्छ हामीले, कति ताकौँ भन न अर्काको मुख, कति ताकौँ भन त अर्काको मुख, जब आफ्नो लागि आफै गर्नुपर्छ हामीले, पाइला अघि चाली सर्नुपर्छ हामीले, रित्तिएको भकारी भर्नुपर्छ हामीले। साँच्चै नै निकै मिठो मुक्तक थियो सरू कडेलजीको पनि वैदेशिक रोजगार शीर्षकमा। सरू कडेलजीलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब म अर्को मुक्तक वाचन गर्दैछु सुभद्रा घिमिरेजीको। उहाँ ललितपुरकी मुक्तक मन हुनुहुन्छ भने हाल इजरायलबाट सहभागिता जनाउनु भएको छ। उहाँ आफ्नो मुक्तकीय हरफमा सरकारलाई यसरी आग्रह गरिरहनु भएको छ। श्रम गर्नेलाई श्रम मूल्य तोकिदेऊ सरकार, राहदानी बनाउने काम रोकिदेऊ सरकार। श्रम गर्नेलाई श्रम मूल्य तोकिदेऊ सरकार, राहदानी बनाउने काम रोकिदेऊ सरकार। सच्चा देशभक्त हौ भने यो देशको तिमी जनतालाई परदेश नजान खोकिदेऊ सरकार। श्रम गर्नेलाई श्रम मूल्य तोकिदेऊ सरकार। यो आग्रहपूर्ण मुक्तकको लागि सुभद्रा घिमिरेजीलाई पनि हार्दिक आभार। आगामी दिनमा कार्यक्रम मुक्तक मञ्जरीमा सहभागिता जनाउँदै गर्नुहोला। कार्यक्रम मुक्तक मञ्जरीमा मुक्तक वाचनको सिलसिलालाई जोड्ने क्रममा अब म वाचन गर्दैछु तीन कन्या 6 सिन्धुलीकी मुक्तक मन बिन्दा लामा तृष्णाजीको मुक्तकी हरफहरू। उहाँ हाल टर्कीमा रहँदै आउनुभएको छ। आमाको आशिक दैवको कृपा सदैव शिरमा बोकेर जानुस्, अशुभ शब्द नबोल्नुस् पिरमा। आमाको आशिक दैवको कृपा सदैव शिरमा बोकेर जानुस्, अशुभ शब्द नबोल्नुस् पिरमा। नेपाल घरको हिमाल छानो महल छ खुसीको, फर्केर आउनुस् नउन्नु मुटु मुगलानी झिरमा। आमाको आशिक दैवको कृपा बोकेर शिरमा। आमाको आशिक शिरमा राखेर जानुस् अनि छिट्टै फर्कनुहोस्, उतै मुगलानतिरै नअल्मलिनुस् है भन्दै हुनुहुन्थ्यो बिन्दा लामाजी आफ्नो मुक्तकी हरफहरूमा। यो सुन्दर मुक्तकको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
त्यसै गरी मेरो हातमा यति बेला कविता भण्डारी काठमाडौँको सर्जक हुनुहुन्छ। कविताजीकै मुक्तकलाई म यहाँहरूमा वाचन गर्न गइरहेको छु। युवा सबै बाहिरिए नेपाल कसले बनाउने, भुरा अनि बुढा मात्रै सरकार कसले बनाउने, सिस्नो अनि गिठा भ्याकुर खाने युग सकियो, सिस्नो अनि गिठा भ्याकुर खाने युग सकियो, देश बनाउन पर्छ तत्काल कसले बनाउने, युवा सबै बाहिरिए नेपाल कसले बनाउने, बुढा अनि बुढा मात्रै सरकार कसले बनाउने। साँच्चै नै हाम्रो देशमा जुन राजनीतिक अस्थिरता, बेरोजगारीको कारणले गर्दाखेरि वर्षेनी हजारौँ नौजवानहरू, हजारौँ बलभद्रहरू बाहिरिरहेका छन्। आफ्नो देशमा बुढापाका बुढाबुढी मात्रै छन्। हाम्रो सरकार कसरी चल्छ, देश कसरी चल्छ, हामी हाम्रो लागि आफै के गरौँ न भन्दै हुनुहुन्थ्यो कविता भण्डारीले आफ्नो मुक्तकमा। उहाँलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
म अब अर्को मुक्तक वाचन गर्दैछु, मनप्रसाद महर अलपत्र मनजीको मुक्तकी हरफहरू। उहाँ रोल्पाका मुक्तक मन हुनुहुन्छ भने हाल मलेसियाबाट सहभागिता जनाउनु भएको छ। आउन त हुन्थ्यो सानो छुट्टी पाउँदैन, अर्को वर्ष आउला यो वर्ष आउँदैन। आउन त हुन्थ्यो सानो छुट्टी पाउँदैन, अर्को वर्ष आउला यो वर्ष आउँदैन। परदेशीलाई के दसैँ के तिहार सबै उस्तै, दिदी बहिनी भए पनि टीका लगाउँदैन। आउन त हुन्थ्यो सानो छुट्टी पाउँदैन। परदेशी पीडालाई यसरी मुक्तकी हरफमा उनिदिनुभयो मनप्रसादजीले। यो मार्मिक मुक्तकको लागि यहाँप्रति पनि कार्यक्रम मुक्तक मञ्जरी धेरै धेरै आभारी छ।
त्यसै गरी मेरो हातमा यति बेला सुरेन शाही डोल्पाको सर्जक हुनुहुन्छ। सुरेन शाहीजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। चिसो रोटी खाएको नुन खुर्सानीसँग, छुटकारा खोज्दैछु यो जिन्दगानीसँग, झझल्की आउँछ गाउँ मात्रै आउँछ, झलझलको आँखामा गाउँ मात्रै आउँछ, झझल्को आँखामा गाउँ मात्रै आउँछ, गाउँघर प्यारो लाग्छ सङ्गी साथीसँग, चिसो रोटी खाएको नुन खोर्सानीसँग, छुटकारा खोज्दैछु यो जिन्दगानीसँग। साँच्चै नै परदेशी जिन्दगी खान बस्नको पनि कुनै टुङ्गो हुँदैन, समय हुँदैन। म यो वैदेशिक रोजगारबाट छुटकारा पाएर आफ्नो मुलुक फर्कन चाहन्छु। आफ्नो साथीभाइलाई म बोल्न कुनै पनि हालतमा सक्दै सक्दिनँ र मलाई प्यारो लाग्छ आफ्नै गाउँघर।
भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा सोरेन शाहीजी। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। पुनः स्वागत छ यहाँहरू सम्पूर्णमा कार्यक्रमको छोटो साङ्गीतिक विश्राम पछाडि। अझ हामी चुकु प्रकाश अनलाइन मुक्तक दोहोरीमा आएका वैदेशिक रोजगार शीर्षकमा लेखिएका केही मुक्तकहरूलाई उठाउने क्रममै छौँ। यही क्रममा यति बेला मेरो हातमा परेको छ युवराज गौतम अन्तर्मुखी, सल्लेरी 8 धादिङको सर्जक हुनुहुन्छ। युवराज गौतम अन्तर्मुखीजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। पहिला आफू बाँचेपछि देशको आउँछ कुरा, पहिला आफू बाँचेपछि देशको आउँछ कुरा, अलिअलि बुझ्छु पनि होइन सानो भुरा। विदेशमा गई कमाई धन आर्जन गरी, विदेशमा गई कमाई धन आर्जन गरी आफ्नो देशको विकास गर्न फोर्छु चुचुरा। पहिला आफू बाँचेपछि देशको आउँछ कुरा, अलिअलि बुझ्छु म नि होइन सानो बुढा। साँच्चै नै निकै मिठो मुक्तक थियो युवराज गौतम अन्तर्मुखीजीको। उहाँलाई पनि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
अब अर्को मुक्तक म वाचन गर्दैछु प्रकाश पाठकजीको। उहाँले आफ्नो ठेगाना लेख्न छुटाउनु भएको छ। घर आएर तिमीले के गर्छौ पियारा, डोको र नाम्लोमा कति मर्छौ पियारा। घर आएर तिमीले के गर्छौ पियारा, डोको र नाम्लोमा कति मर्छौ पियारा। पहिले पनि कुटो कोदालो गरेकै हो, अहिले तिमी हेर हैरान पर्छौ पियारा। घर आएर तिमीले के गर्छौ पियारा। पियारा, बरु तिमी उतै बस, यता आएर के गर्छौ? पहिले जस्तै त्यही कुटो कोदालो गर्ने त हो नि, यहाँ अरू केही काम छैन। त्यतिमै त्यही कुटो कोदालो डोको नाम्लोमै किन मर्छौ भन्दै हुनुहुन्थ्यो प्रकाश पाठकजी यो मुक्तकमा। यहाँलाई यो सुन्दर मुक्तकको लागि धेरै धेरै धन्यवाद।
त्यसै गरी मेरो हातमा यति बेला कपिल मणि दाङ बेलझुन्डीको सर्जक हुनुहुन्छ। कपिल मणिजीकै मुक्तकलाई म उठाउन गइरहेको छु। देश बनाउन गएका छन् बुढा पाकाहरू मात्रै, कालो पालो दिनन् हामीलाई बस्छन् काकाहरू मात्रै। देशमा बस्यो आन्दोलनमा टाउको फुट्ने हो कि, देशमा बस्यो आन्दोलनमा टाउको फुट्ने हो कि, संसदभित्र छन् हेर्नुहोस् भोका नङ्गाहरू मात्रै। देश बनाउन गएका छन् बुढा पाखाहरू मात्रै, पालो दिनन् हामीलाई बस्छन् काकाहरू मात्रै। साँच्चै नै हाम्रो नेपाली संसदमा बुढापाका वृद्ध नेताहरूले नै ठाउँ ओगटिरहेको अवस्था। त्यसै गरी नयाँ नयाँ पुस्ताहरू जेहेन्दार व्यक्तित्वहरूलाई स्थान दिइरहेको छैन भन्ने कुरा आफ्नो मुक्तकमा व्यक्त गरिरहनु भएको थियो कपिल मणिजीले। कपिल मणिजीलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब म वाचन गर्दैछु तेह्रथुम छथर दागपा 5 का मुक्तकमन देवेन्द्र दिलदुखी चुङबाङजीको मुक्तकीय हरफहरू। उहाँ हाल साउदी अरेबियामा हुनुहुन्छ। कहीँ खोला कहीँ तीरमा छु म, आशिक नलागेर भिरमा छु म। कहीँ खोला कहीँ तीरमा छु म, आशिक नलागेर भिरमा छु म। परदेश लागेपछि त झन् झन् मेरी बिन्दा दिदी पीरमा छु म। कहीँ खोला कहीँ तीरमा छु म। देवेन्द्र दिलदुखी चोङबाङजीले यो मुक्तक बिन्दा लामा तृष्णाजीको मुक्तकीय हरफको जवाफमा लेख्नु भएको छ। म परदेश लागेपछि झन् झन् पिरमा परेको छु दिदी, बा आमाको आशिक लागेन भन्दै हुनुहुन्थ्यो देवेन्द्र दिलदुखी चोङबाङजी आफ्नो मुक्तकीय हरफमा। यो मुक्तकको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। मित्रहरू, अब हामी पुनः कार्यक्रम मुक्तक मञ्जरीमा एउटा साङ्गीतिक विश्राममा जान चाहन्छौँ। त्यसपछि पनि हामी मुक्तक लिएर अवश्य उपस्थित हुनेछौँ। कार्यक्रम मुक्तक मञ्जरीमा मुक्तक वाचनको क्रममा छौँ हामीहरू यति बेला। अब मेरो हातमा रहेको छ सीमा कार्की समर्पणजीको मुक्तकीय हरफहरू। उहाँ काभ्रे पाँचखलकी मुक्तक मन हुनुहुन्छ। हो, हामी सबै मिलेर अब शासक ढाल्नुपर्छ अनि तिनीहरूलाई एकताको पाठले गाल्नुपर्छ। हो, हामी सबै मिलेर अब शासक ढाल्नुपर्छ अनि तिनीहरूलाई एकताको पाठले गाल्नुपर्छ। प्रदेशबाट सबै घर फर्किएर अब हामीले घरमा नै कुटो कोदालो गरी आमा पाल्नुपर्छ। हो, हामी सबै मिलेर अब शासक ढाल्नुपर्छ। देशलाई हाम्रो खाँचो छ, सबैलाई एकताको पाठ पढाउनु छ हामी सबै मिलेर। हामीले आजै परदेशबाट फर्केर आफ्नै गाउँठाउँमा खनी खोस्री गरेर आफ्ना बुढा बाआमा पाल्नु छ भन्दै हुनुहुन्थ्यो सीमा कार्की समर्पणजी आफ्नो मुक्तकीय हरफहरूमा। यो सुन्दर मुक्तकको लागि यहाँप्रति पनि कार्यक्रम मुक्तक मञ्जरी धेरै धेरै आभारी छ।
त्यसै गरी मेरो हातमा यति बेला केशव न्यौपाने दमक 19 झापाको सर्जक हुनुहुन्छ। केशव न्यौपानेजीको मुक्तक म उठाउन गइरहेको छु। दसैँ तिहार भन्न पाइँदैन, गते तारिक गन्न पाइँदैन, कसरी गाउने देउसी पियारी, कसरी गाउने देउसी पियारी, एकछिन फुर्सदिलो बन्न पाइँदैन, दसैँ तिहार भन्न पाइँदैन, गते तारिक गन्न पाइँदैन। साँच्चै नै परदेशीपछि न दसैँ न तिहार न होली कुनै पनि चाडपर्व आउँदैन परदेशीलाई, न त कुनै समय नै गर्न भ्याइन्छ। अनि झलझल्ती सम्झिन्छु देउसी गाएको, रोडीपिङ खेलेको भन्दै हुनुहुन्थ्यो, तर ती सबै कुराहरू गर्न यहाँ फुर्सदै हुँदैन, म पाउँदै पाउँदिनँ भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा केशव न्यौपानेजी। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो हातमा यति बेला आर्य आयुषा सिन्धुपाल्चोकको सर्जक हुनुहुन्छ। आर्य आयुषाजीकै मुक्तकनामा यहाँहरूमा वाचन गर्न गइरहेको छु। बाबाको खुसी आमाको खुसी तिमी हौ पियारा, बाबाको खुसी आमाको खुसी तिमी हौ पियारा, बुढेसकालमा साथ दिने लट्ठी तिमी हौ पियारा। नजाऊ परदेश नछोड गाउँ यति काम गरौँला, नजाऊ परदेश नछोड गाउँ यतै काम गरौँला, मेरो हर खुसी दुःखको सखी तिमी हौ पियारा। बाबाको खुसी आमाको खुसी तिमी हौ पियारा, बुढेसकालमा साथ दिने लट्ठी तिमी हौ पियारा। साँच्चै नै बाबा आमाको खुसी भने नि, अनि बाबा आमाको बुढेसकालको बेडो भनिन्छ नि हाम्रो जुन नेपाली भाषामा, त्यस्तै हौ तिमी। आफ्नो गाउँ घर छोडेर परदेश जाँदै नजाऊ भन्दै हुनुहुन्थ्यो आर्य आयुषाजीले आफ्नो मुक्तकमा। यति मिठो मुक्तकको लागि आर्य आयुषाजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोतावृन्दहरूमा कार्यक्रमको अन्तिम साङ्गीतिक विश्राम पछाडि। यति बेला हामी रचना वाचन गर्ने क्रममै छौँ। यति बेला मेरो हातमा दीपक नेपाल मार्गपाक 5 नेमा चौक धादिङको सर्जक हुनुहुन्छ। दीपक नेपालजीकै मुक्तकलाई म यहाँहरूमा वाचन गर्न गइरहेको छु। देशको ढुकुटी सकाउने भ्रष्टाचारी गन्न सकेनन्, भारतलाई बाहिरी हस्तक्षेप नगर भन्न सकेनन्, प्रत्यक्ष अप्रत्यक्ष हजारौं निर्दोष जनता मरे, प्रत्यक्ष अप्रत्यक्ष हजारौं निर्दोष जनता मारे, तर पनि उहाँ किन हिटलर जस्तै बन्न सकेनन्? देशको ढुकुटी सकाउने भ्रष्टाचारी गर्न सकेनन्, भारतलाई बाहिरी हस्तक्षेप नगर भन्न सकेनन्। साँच्चै नै देशको ढुकुटी हाम्रा तिनै बुढा काका हजुरबाहरूले सिधै सकिहाल्नुभयो। अनि जुन हाम्रो छिमेकी दाजुबाट हस्तक्षेप भइरहेको छ त्यसलाई पनि यसो नगर भन्न सकेनन् हाम्रो नेताहरूले। तिनीहरूकै कारण हजारौँ हजार नेपाली निर्दोष जनताहरूले आफ्नो ज्यान अकालमै गुमाउनु परिरहेको छ, तर पनि तिमी किन त्यो हिटलर जस्तो हुन सकेनौ भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा दीपक नेपालजी। उहाँलाई यति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। प्रिय श्रोतावृन्दहरू, लगभग हामी मुक्तक मञ्जरीको आजको बसाइको अन्त्यतिर आइसकेका छौँ। मिठा मिठा लेख रचनाहरू हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो। यहाँहरू सम्पूर्ण सर्जक मनहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रविधिमा साथ दिनुहुने अर्जुन सरलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुन प्रिय मित्र एलिसा पौडेललाई नै सुम्पँदै म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रणिल पुनः अर्को साता भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।
कार्यक्रम मुक्तक मञ्जरीको अन्तिम चरणमा छौँ हामीहरू यति बेला।
अन्तिम साङ्गीतिक विश्राम पनि सकिसकेको छ। कार्यक्रम मुक्तक मञ्जरीमा हामी सबैले बाई बाई भन्नुपर्ने बेला पनि भइसकेको छ। यतिन्जेलसम्म जस जसले कार्यक्रम सुनेर साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा सहभागिता जनाउनका लागि ज जसले मुक्तक पठाउनुभयो उहाँलाई पनि विशेष आभार भन्दै म एलिसा, साथी रूपक प्रनिल र प्रविधिका दाजु अर्जुन कोरङ्गी गुरुङ अर्को हप्ता पुनः मिठा मिठा मुक्तकीय हरफहरूको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जाँदा जाँदै म वाचन गर्दैछु दिपेन्द्र सुनामी दीपजीको मुक्तकीय हरफहरू। उहाँ बर्दियाका मुक्तक मन हुनुहुन्छ। शिरको ऋणको भारी बिसाउन हिँडे, यो कर्मै हुँदा खोटो दुःख पाउन हिँडे। शिरको ऋणको भारी बिसाउन हिँडे, यो कर्मै हुँदा खोटो दुःख पाउन हिँडे। प्यारी छोरी चुइने घरको छानो हुँदा अनि ऋण गरी परदेश कमाउन हिँडे। शिरको ऋणको भारी बिसाउन हिँडे। यहाँहरूको यो साता शुभ बितोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सृजनशील रहनुहोस्। नमस्कार।